दशैं सामाजिक सद्भावना र समन्वयको पर्व हो। देश विदेशमा रहेका सबै नेपाली जहाँ जस्तो अवस्थामा भए पनि घर सम्झेर फर्कने गर्दछन्। वर्षमा एकपटक भए पनि आफन्त भेटघाट, आपसी मनोरञ्जन तथा ज्येष्ठ व्यक्तिलाई सम्मान गर्दै दशैं पर्व मनाइने गरिन्छ। एउटा पुस्ताको ज्ञान र संस्कृति अर्को पुस्तामा हस्तान्तरण गर्ने पर्व पनि हो। वरिष्ठ संस्कृतिविद गोविन्द टण्डन दशैंलाई आपसमा जोड्ने पर्व रहेको बताउँछन्।
नेपालीको पर्व हुन सक्यो भने झन् राम्रो हुन्छ। अब कसैले रातो टिका लाउँछन्, ठिकै छ। अब होइन, कसैलाई सेतो लाउनु मन लाग्छ भने के आपत्ति भयो? कसैले हामी टिकै नलाइकन जमरा मात्रै थाप्छौँ भन्छन् भने के आपत्ति भयो, होइन? तर आफूभन्दा मान्यजनको श्रद्धा, त्यसपछि उहाँप्रतिको सम्मान मात्रै पनि समाजमा जाग्यो भनेदेखि त्यसले धेरै राम्रो काम गर्छ। र यो दशैं भनेको यस्तै सम्बन्धलाई सुधार गर्ने, सद्भावलाई बढाउने र साथसाथै नेपाली नेपाली बिचमा एउटा एकता भाव जगाउने पर्व पनि हो। यसैले यसलाई हामीले महान चाड यसै भनेका होइनौँ। यसको
त्यसो त पछिल्लो समय दशैंको नाममा आउने विकृति पनि कमी छैनन् समाजमा। नयाँ पुस्तामा दशैंको मौलिकता बोध हुन नसक्दा दशैं मदिरा र जुवातासको पर्वको रूपमा बुझ्न थालेका छन्। अघिल्लो पुस्ता पिङ रमाउने हर्ष उल्लासको साथ दशैं मनाउँथे। अहिलेको पुस्ता सामाजिक सञ्जाल र मोबाइल गेम बढी नै व्यस्त हुन्छन्।
जुन किसिमको चाडबाडको धेरै महत्त्व थियो, त्यो चाहिँ अलिकति आधुनिकताले गर्दा सेलाएको हो कि जस्तो पनि देखिँदै जान थालेको छ। किनभने हिजो व्यक्तिहरू, केटाकेटीहरू पिङ साँच्चै नै पिङमा गएर खेल्थे भने अहिले मोबाइलको पिङमा खेल्न थालिरहेका छन्। त्यो चाहिँ एउटा आधुनिकताले ल्याएको अलिकति कमजोरी हो नभएदेखि दसैँ भन्नासाथ।
आधुनिकताको नाममा मानिस व्यस्त हुँदा दशैं जस्तो चाडको सामूहिकता कमजोर बन्दै गएको छ। संस्कृत समाजको प्रतिबिम्ब मात्र होइन, जिउँदो इतिहास पनि हो। दशैं मौलिकताको संरक्षणमा सबैजना सचेत हुन आवश्यक छ। यसका लागि यस पर्वको राम्रो पक्षलाई प्रोत्साहन तथा नराम्रो पक्षलाई कटौती गर्दै लैजानुपर्ने बताउँछन् संस्कृतिविदहरू।
भयो भने समय परिवर्तन भइसक्यो। त्यसकारण यसको सामाजिक सन्दर्भ अब दशैं सामाजिक, सांस्कृतिक र धार्मिक सन्दर्भसँग मात्रै जोडिएको छैन, यो आर्थिक सन्दर्भसँग पनि जोडियो। किनभने दशैंमा मिठो मसिनो खाने साथीभाइ मात्रै होइन, परिवार।
संस्कृति भनेको अनादिकालदेखि प्रचलनमा आएको परम्परा हो। त्यस्तै दशैं पनि नेपालीहरूको संस्कृति हो। यसको मौलिकताको संरक्षण गर्नु नेपालीहरू गम्भीर हुन आवश्यक छ। यस अर्थ अग्रजबाट टीका तथा आशीर्वाद ग्रहण गर्ने पर्वको रूपमा रहेको दशैंको मौलिकता जोगाउँदै संस्कृतिको महत्त्व कायम राख्न आवश्यक छ। क्यामेरा पर्सन श्याम गौरवको साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।